नमस्कार। कार्यक्रम गीति कथाको पर्खाइमा बस्नुभएका तपाई सम्पूर्ण श्रोतालाई प्राविधिक धीरेन्द्रको साथमा पीडित विवशको हार्दिक स्वागत छ। कार्यक्रम गीति कथा तपाईले सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत सुन्न सक्नुहुन्छ। यसैगरी तपाईले हाम्रो युट्युब च्यानल गीति कथामा गएर पनि कार्यक्रम गीति कथा सुन्न सक्नुहुन्छ। आज म एक फरक कहानी लिएर कार्यक्रम गीति कथामा उपस्थित भएको छु। कहानी यसरी सुरु हुन्छ। गाउँबाट पहिलो पटक एसएलसी दिएर काठमाडौँ पढ्न गएँ। काठमाडौँमा क्याम्पसको पहिलो दिन पूर्व मेची पश्चिम कालीका सबै विद्यार्थी पढ्ने क्याम्पस। क्याम्पसको पहिलो दिन चिनेका कोही थिएनन्। अघिल्लो दिन अङ्कल आएर भर्ना गरिदिनु भएको थियो। क्याम्पस दिउँसो लाग्थ्यो। सोझै कक्षा कोठा प्रवेश गरेँ। कक्षा कोठा विद्यार्थीले खचाखच भरिएको थियो। अगाडि कहीँ कतै पनि सिट खाली थिएन। हेर्दै पछि पछि सर्दै गएँ। केटाकेटी सबै मिलेर एकै बेन्चमा बसेका थिए। गाउँमा पढ्दाखेरि हामी केटीको बेन्चमा कहिल्यै बस्दैनथ्यौँ। कक्षा कोठाको बीचमा पुगेपछि छेउमा बसेकी एकजना अपरिचित साथीले नजर जुदाउँदै अलि पर सरेर यतै बस्न इसारा गरिन्। सरले कुन्नी के लेखाइरहनु भएको थियो बोर्डमा। सबैजना सार्दै थिए। म पनि हतार हतारमा कपी निकाल्दै बोर्डको कुरा सार्न थालेँ। कति लेखाउनु भएछ भनी सँगै बसेकी केटीको कपी निहालेँ। आधी पाना लेखिसकेकी थिइन्। मेरा नजर उनका अक्षरमै अड्किए। आहा, कति राम्रा अक्षर। कम्प्युटर टाइप गरे जस्तै ती अक्षर हेरेर म हेरेको हेरै भएँ। लेख न, उनले नरम स्वरमा बोलिन्। मेरो कलम चल्न सकेन। कहाँ मेरा किजमिज अक्षर, कहाँ उसका सज्जित अक्षर। केटीको अगाडि बसेर मैले आफ्नो हस्तकलाको बेइज्जत गर्न चाहिनँ। ल, किन नलेखेको, उनले प्रश्न गरिन्। म अकमकी केही बोल्नै सकिनँ। छुट्यो भनेर चिन्ता गरेको, पछि मेरोबाट सार्नु नि छुटेको जति, उनले भनिन्। तब मैले भने, म पछि तिम्रो कपी लिएर सार्छु नि, अहिले नलेखौँ। अनि के खान कक्षामा छिरेको नि, कस्तो मान्छे होला, उनले भनिन्। पछि सार्न दिन्छौ नि, मैले प्रश्न गरेँ। हुन्छ, उनले भनिन्। सिल्लिममा परेका लामा लामा कपाल, त्यो बाटुलो अनुहार, उनको त्यो रूप र सुन्दरता हेरेर म कता कता हराएँ। एकोहोरो मैले उनीतिरै हेरिरहेको थिएँ। कहाँ होला उनको घर, के होला नाम, यस्तै यस्तै कल्पनामा म डुबिरहेँ। उनी एकोहोरो सरले लेखाउँदै गर्नुभएको कुरालाई सार्दै थिइन्। घन्टी बज्यो। लेखिसकेर उनले भनिन्, तिमी अर्को कुन विषय पढ्छौ? म त पत्रकारिता पढ्न अर्को कक्षातिर लाग्छु, तिमी नि? ए हो र, पत्रकारिताका लागि अर्को रुममा जानुपर्छ र? म झस्किँदै बोलेँ। ल, तिमी आजै आएको हो? उनले सोधिन्। अँ, मैले त्यति भनेपछि उनले तिम्रो पनि पत्रकारिता नै हो र भनी प्रश्न गरिन्। हो। अनि अर्को विषय नि? राजनीतिशास्त्र, मैले भने। ए, उसो भए हाम्रो विषय मिल्ने रहेछ, ल हिँड मसँग। उनले यति भनेपछि म सरासर उनको पछि लागेँ। माथिल्लो तलामा पत्रकारिता पढ्न गयौँ। अहिले त थोरै विद्यार्थी रहेछन् नि, मैले भने। अनि सबैजनाले एउटै विषय पढ्छन् त? फरक फरक विषय पढ्न गए, थोरै भए। अघिको कम्पलसरी विषय भएर पो भिड भएको त, उनले भनिन्। म पछाडि बसौँ, मैले भने। किन लजाएको, बस न सँगै, उनले भनेपछि म फेरि उनीसँगै बसेँ। अबदेखि तिमी हामी सँगै बस्ने ल, उनले भनिन्। मैले टाउको हल्लाउँदै सहमति जनाएँ। अनि तिम्रो घर? मैले सुदूरपश्चिम भने। अनि तिम्रो नि? ए, मेरो चाहिँ सुदूरपूर्व, उनले जवाब दिइन्। मलाई नाम सोधम सोधम भो, तर सोध्नै सकिनँ। उनले सोध्छन् कि सोचेँ, तर उनले पनि नामै सोधिनन्। अनि कहाँ बस्छौ नि? बानेश्वर। तिमी नि? किन तिमीलाई यो काठमाडौँको सबै ठाउँ थाहा छ? तिमी काठमाडौँमा नयाँ छौ, तिमीलाई बिस्तारै थाहा भइहाल्छ नि, उनले भनिन्। यसरी क्याम्पसको पहिलो दिन सकियो। साँझ कोठामा फर्किएँ। कस्तो रह्यो त तेरो क्याम्पसको पहिलो दिन? अङ्कलले सोध्नुभयो। स्कुलभन्दा धेरै रमाइलो, मैले भने। मुला, रमाइलो कुरा गर्छस्? तँलाई यहाँ रमाइलो गर्न भनी ल्याएको हो? पढाइ कस्तो भयो भन्न? पढाइ त रमाइलो भनेको नि, राम्रो छ, मैले भने। अनि भोलि कहिले होला र क्याम्पस कहिले जाउँला जस्तै भयो। भोलिपल्ट क्याम्पस समयभन्दा एक घन्टा अघि नै गएर क्याम्पसको गेटमा उभिरहेँ अनि उनी आउने आशमा विद्यार्थीको भिड हेर्दै थिएँ। क्याम्पसको घन्टी बज्यो, उनी देखिनन्। 5 मिनट ओभर कुरेँ, उनी आइनन्। नियास्रो लागेर कक्षा कोठा प्रवेश गरेँ। भित्र छिर्नासाथ नजर पर्यो, उही हिजोकै बेन्चमा उनी बसिरहेकी थिइन्। हात हल्लाएर इसारा गरिन्। सरासर गएँ। आज पनि किन ढिला? तिम्रो लागि सिट सुरक्षित छ, बस। म केही नबोली बसेँ। सरले लेक्चर दिइरहनु भएको थियो। म टोलाएर उनीतिर हेरिरहेँ। हिजोको उनको कुर्ता सुरुवाल हेर्दै उनको बाटो कुरेर बसेको आज त उनी कोट प्यान्टमा पो आइन्। कहाँबाट चिन्नु? गेटमा लुकेर उनलाई चिहाइरहेको कहाँ देख्नु उनले? यसरी हामी सँगै बस्दै पढ्न थालेको हप्ता दिन बित्यो, तर अझै उनको नाम सोध्न सकिनँ। न त उनले नै मेरो नाम सोधिन्, न त उनले दिएका नोटमा उनको नाम थियो, न त मैले नै आफ्नो नोटमा मेरो नाम लेखेको थिएँ। हामी सँगै बसेर क्यान्टिनमा नास्ता समेत गर्न थालिसकेका थियौँ। जतिखेर पनि सँगै हुन्थ्यौँ हामी। बिस्तारै क्याम्पसका अन्य साथीहरूसँग पनि परिचयको दायरा बढाएको थिएँ, तर उनी मात्रै कोही खास जस्तो लाग्थ्यो। एक दिन मैले अप्परझट नाम सोधेँ, तिम्रो नाम के हो? उनी हाँस्न पो थालिन्। ल, किन हाँसेको? अरे बुद्धु, अहिलेसम्म नामै थाहा छैन, के भनी बोलाउँछौ मलाई? उनी हाँस्न थालिन्। म टोलाइरहेँ, भन त के भनी बोलाउँछौ मलाई? साथी भनेर मैले भने। उनी शान्त भइन् अनि सिरियस हुँदै भनिन्, हो तिमी केटा भएर पनि कति इमान्दार छौ है। हेर न क्याम्पसका अरू केटाहरूलाई, कति नै यिनीहरूका दिदीबहिनी नभए जस्ता, केटी देख्यो कि जिस्काइहाल्ने। तिम्रो नाम के हो, कहाँ बस्छौ, फोन नम्बर कति हो, के के हो के के। जे होस्, भाग्यले मलाई तिमी जस्तो इमान्दार केटा साथी फेला पर्यो। उनले यति भन्दा पनि फेरि आफ्नो नामै भनिनन्। नाम त भन अब, किन चाहियो नाम? मैले तिम्रो नाम सोधेको छु र, त्यही पनि भन न, कहिलेकाहीँ जरुरत पर्छ। यति भनेपछि उनले आफ्नो नाम त भनिन्, तर नाम लिएर नबोलाउन आग्रह गरिन्। यसरी सुरु भएको हाम्रो मित्रता कता कता झन्झन गाढा बन्दै थियो। क्याम्पसका सारा साथीहरू हाम्रो दोस्तीको तारिफ गर्थे, कति मिल्छ है तिमीहरूको जोडी। हुँदा हुँदा सर म्याडमहरू पनि हाम्रो जोडीको प्रशंसा गर्न थाले। यस्तैमा उनले एक दिन मलाई प्रश्न गरिन्, तिमीलाई थाहा छ हामीलाई जोडेर सबैले गिज्याउँछन्, हाम्रो जोडी मिल्छ रे, कति डाहा गर्न सकेका हेर न। अँ त, मैले भने। ए तिमीलाई मजाक लागिरहेछ के त? खुसी छौ तिमी? किन दुखी हुने? मान्छेले राम्रो भनेर तारिफ गरेपछि राम्रै त भयो नि, सबैले चिनेकै राम्रो होइन र? मैले भने। ए बुद्धु, हामी यहाँ लपचक्करमा फस्न आएका होइनौँ, आफ्नो सुनौलो भविष्य कोर्न आएका हौँ। अर्काको कुरा सुनेर फिदा नबन तिमी। फेरि तिमीलाई मैले कहिले भनेको छु म तिमीलाई माया गर्छु भनेर? अनि तिमीले पनि त भनेका छैनौ नि। उनी आत्तिँदै बोलिन्। अब भन्छु त हुन्छ नि, मैले भने। उनी भन्न थालिन्, मानौ तिम्रो र मेरो लभ पर्यो अरे, के तिमी र म सँगै जीवन बिताउनै पर्छ भन्ने छ? कि बिहे गर्नै पर्छ भन्ने हुन्छ र? उनले त्यसो भनेपछि म झोक्राएँ। ए बुद्धु, के लभ परिहाल्यो भनेको छु र मैले? किन टेन्सन लिएको? सपोज पर्यो अरे, के गर्छौ? यति मात्रै सोधेको मैले। मुटु भक्कानिएर आयो। वर्ष दिन पुग्यो सँगै पढेको, सँगै हिँडेको, सँगै मनका कुरा साटेको। आज एक्कासी आएर यस्तो कुरा किन गर्दैछिन् मनमा नै सोचेँ। मेरो कुम झकझकाउँदै फेरि बोलिन्, ओइ के भयो तिमीलाई, किन नबोलेको? मैले भने, तिम्रो कुरा सुनेपछि तिम्रो त कहीँ लभ परिसके जस्तो छ नि, मैले भने। उनी झोक्राइन्। के बोलाटी? उनी केही बोलिनन्। खै केही बुझ्नै सकिनँ मैले। एकातिर आफू उनी बिना बाँच्न नसक्ने भएँ, अर्कातिर उनी यस्तै यस्तै कुराले दोधारमा पारिदिन थालिन्। इसाराले काफी हुन्छ भन्थे, इसाराले काफी हुन्छ भन्थे, माया आफै फुकिन्छ, बोल्नै पर्दैन भन्थे। साँच्ची यत्तिका दिनसम्म यसरी सँगै हुँदा माया बसेको आभास उनलाई भएन भने म किन प्रस्ताव गरौँ? मनमा यस्तै यस्तै प्रश्नले दुविधा ल्यायो। म एकाएक काठमाडौँबाट घर जानुपर्ने भयो। मैले फोन गरेँ, म घर जाँदैछु। कहिले? आजै। कति बजे? बस चढिसकेँ। जानुभन्दा अघि फोन गर्नु पर्दैन? त्यस्तै पर्यो। एकाएक जाँदैछु, मैले भने। कारण चाहिँ के हो? किन यति हतार गर्दैछौ तिमी? अब उनको र मेरो माया जाँच्नुपर्छ भनेर मैले सोचेँ। बिहे गर्न, मैले भने। के रे? अचम्म हुँदै उनले सोधिन्। हो, बाबुआमाले घरमा लगन जुराइसके। अनि केटी उतै गाउँकी हो, पहिले मग्नी भइसकेको थियो, मैले भने। अनि यत्तिका दिनसम्म मलाई किन कुरा लुकायौ, किन भनेन मलाई? उनी आत्तिँदै सोध्दै थिइन्।
यत्तिकै। त्यसैले त मैले पनि यत्तिका दिनसम्म तिमीसँग साथ गरेर प्रेम प्रस्ताव राखिनँ नि। ए है, ठिकै छ। मैले तिमीलाई संसारकै बेस्ट ठानेको थिएँ। तिमी म बीच सबै कुरा सेयर हुन्छ जस्तो लाग्थ्यो, तर यति ठुलो कुरा लुकायो है। हुन त तिम्रो पर्सनल इभेन्ट जान्ने मेरो के अधिकार छ र? उनी फोनबाटै रुन थालिन्। मैले सम्झाउन खोजेँ, मेरो कुरा सुन न। अह, अब के सुन्नु छ र? म त तिमीलाई यति मन पराउँथेँ, माया गर्थेँ। माया गर्ने मुटु भए माया गर्छु भनेर भनिराख्नुपर्छ जस्तो लाग्दैन थियो। माया गर्ने मुटु भए माया गर्छु भनिराख्नुपर्छ लाग्दैन थियो मलाई। तर आज तिमी। उनी झन् ठुलो स्वरले रुन थालिन्। मेरो कुरा त सुन प्लिज, म भन्दै थिएँ। उनले फोन काटिदिन्। फेरि कोसिस गरेँ, मोबाइल नै स्विच अफ गरिराखिन्। घर नगई नहुने काम थियो, घर पुग्नै पर्ने भयो। ठिकै छ, अब तुरन्त फर्केर उनीसँग कुरा गर्छु। आखिर माया त मलाई नै गर्दिरहेछन् नि। अब कहिले फर्क्यौँला र कुरा गरौँला जस्तो भयो। घर पुगेँ। मोबाइल उनको स्विच अफ नै थियो। भोलिपल्ट एउटा केटा साथीले फोन गर्यो, ओए मुला, कहाँ हो तिमी? तिमीहरूले के गरे आयो? किन ब्रेकअप भयो तिमीहरूको? म झस्किएँ। के रे, कसले गर्यो ब्रेकअप? के भन्दैछस् त? मैले प्रश्न गरेँ। अनि यो के हो तयार? के भयो? कुरा क्लियर भन्न, मैले सोधेँ। तिम्रो प्रेमिका त मेरो साथी शङ्करसँग बिहे गर्दैछ त आज मन्दिरमा, तिमीलाई थाहा छैन? त यो के भन्दैछस् यार? हो भने पत्याइनस्, उनीहरू बिहानै मन्दिर गइसके। के भएको भन्न कुरा? मैले आफूले ढाँटेको कुरा सुनाएँ। मैले आफूले उनसँग अन्तिम पटक गरेको कुरा सुनाएँ। तैँले पनि के गरिस् यार यस्तो कुरा? तुरुन्त फोन गरेर भनिहाल त आफ्नो कुरा। मोबाइल नै स्विच अफ छ यार, कसरी भनौँ? मुला घरमा गर्नुपर्छ नि, अब त उनीहरू मन्दिर पुगिसके होलान्। घरमा कसरी गर्नु, डर लाग्छ यार। थुक्क मुला, यसरी माया गर्ने मान्छेलाई पनि त्यसरी ढाँट्नुहुन्छ त? खुब माया निभाउन जानेको रहेछस्, राख फोन। ऊ रिसायो। मैले उनको स्विच अफ मोबाइलमा म्यासेज पठाएँ, सरी डियर, मैले तिम्रो माया जाँच्न पो ढाँटेको। तिमी बिना म कसरी बाँच्नु? यो दिलमा तिमी पहिले पनि थियौ, अहिले पनि छौ, सदा सदा रहिरहनेछौ। Happy marriage life dear. 3 दिनपछि उनको नम्बरबाट फोन आयो। अब गाली खाइन्छ, बेस्कन थर्काउँछिन्, के भन्ने? मुटु दह्रो पार्दै फोन उठाएँ। हेलो, रुँदै आवाज आयो। अरे बुद्धु, तिमीले यति ठुलो झुट बोल्यौ है माया जाँच्नलाई? अनि मैले पनि रुँदै भने, अनि तिमीले यति ठुलो निर्णय लियो है, बुझ्दै नबुझी? Sorry dear, what I do. उनी रुन थालिन्। म आउँछु, म आउँछु फेरि तिमीलाई लिन। अनायासै मनबाट भक्कानिएर शब्द छुट्यो। अरे बुद्धु, के भनेको यस्तो? म त जानी जानी आगोमा हाम फालेँ, फेरि बचाउन आउने? जानी जानी आगोमा हाम फालेलाई बचाउने मूर्ख, तिम्रो जीवन फलोस् फुलोस्, मेरो त यस्तै भयो। अबदेखि यो नम्बरमा फोन नगर्नु, म्यासेज पनि नगर्नु ला। उनले रुँदै बोलिन्। जो इच्छा, तिमीलाई जे राम्रो लाग्छ म त्यसै गर्छु, मैले भने। ओके, गुड बाई भन्दै उनले फोन राखिदिन्। हातबाट मोबाइल भुइँमा खस्यो। बाउले पछाडिबाट सुनिरहेका रहेछन्। पछाडिबाट एक लात्ती बजार्नुभयो। ए, तँलाई काठमाडौँ पढ्न पठाएको कि लभ गर्न हँ? मैले केही बोल्नै सकिनँ। रुँदै भने, पढ्नै गएको हुँ, भुल भयो बाबा, अब गर्दिनँ। तपाईँलाई पनि झुट बोलेँ, उनलाई पनि झुट बोलेँ। एउटै झुटमा माया गुमाएँ बाबा, अबदेखि कहिल्यै झुट बोल्दिनँ, कहिल्यै बोल्दिनँ बाबा। एउटै झुटमा माया गुमाएँ, त्यही झुट मेरा लागि इभेन्ट बनी बस्यो यो मुटुमा। एउटै झुट, एउटै झुटमा माया हारे।